दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु अनलाइन टिभीबाट हरेक दिन बेलुका प्रसारण हुने केन्द्रबिन्दु न्युजमा तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङ्बा तामाङ। केन्द्रबिन्दु न्युजमा हामी दिनभरिका टप 5 खोजमूलक तथा महत्त्वपूर्ण समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। सुरु गरौँ आजका समाचारहरूका प्रमुख शीर्षकहरूबाट। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रोबोट सेवा सुरु। सरकार, नेपाली सेना र जनताको एकीकृत प्रयासबाट मात्र राष्ट्रको सुरक्षा सम्भव हुने उप प्रधानमन्त्री ईश्वर पोखरेलको भनाई। 2 करोड रुपैयाँको फूलले पशुपतिनाथ मन्दिर सजाइँदै अस्ट्रेलियादेखि कोरियासम्मका 100 थरी फूल ल्याइयो। विश्वका 250 भन्दा बढी सांस्कृतिक कलाकारहरू नेपाल आउँदै दशौं अन्तर्राष्ट्रिय लोक सांस्कृतिक मेला फागुन 12 गतेबाट सुरु। र सञ्चार मन्त्री गोकुल बास्कोटाद्वारा राजीनामा 70 करोड रुपैयाँ कमिसनका लागि बार्गेनिङ गरेको आरोप। समाचार सुरु गरौँ पर्यटन परीको सन्दर्भबाट। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आजदेखि पर्यटन परी नाम दिइएको दुईवटा रोबोटहरूद्वारा यात्रुलाई सेवा दिइने भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले आज रोबोट सेवाको उद्घाटन गरेका छन्। कसरी दिइन्छ त रोबोटले यात्रुलाई सेवा? प्रस्तुत छ यो पूरा समाचार।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रोबोट मार्फत यात्रुलाई सेवा दिन थालिएको छ। सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले बिहिबार एक कार्यक्रमबीच रोबोट सेवाको उद्घाटन गरेका हुन्। रोबोट सेवाको उद्घाटन गर्दै मन्त्री भट्टराईले विमानस्थल प्रविधि मैत्री र आधुनिक बन्दै गएको बताए। उनले यात्रुहरूलाई विमानस्थलको भिन्दै पहिचान दिने र नेपाल पनि प्रविधिमा फड्को मार्दैछ भन्ने सन्देश दिने बताए।
एयरपोर्ट भनिसकेपछि यात्रुहरू आउने जाने एउटा स्टेसन मात्रै होइन यो एयरपोर्ट, त्यसको टर्मिनल भवन र त्यहाँभित्रका गतिविधिहरू भनेको यात्रुहरूलाई समय काट्नको निम्ति सहज बनाउने एक किसिमले मनोरञ्जनका केन्द्रहरू पनि बन्दै जाने हुन्छन्, किनभने विश्वका धेरै विमानस्थलका टर्मिनल बिल्डिङहरू त्यो ढङ्गले डिजाइन भइसकेका छन्। र यसले पनि यात्रुहरूलाई एउटा त्रिभुवन विमानस्थलको भिन्नै पहिचान दिनेछ। विदेशबाट आउने पर्यटकहरूलाई हाम्रो प्रविधिको उच्चता र प्रविधिको विकासको बारेमा उहाँहरूलाई पनि महसुस हुनेछ र नेपाल प्रविधिको हिसाबले पनि फड्को मार्दैछ भन्ने कुराको अनुभूति यो अभियानबाट हुनेछ।
मन्त्री भट्टराईले रोबोट सेवा प्रभावकारी भएमा निर्माण हुँदै गरेका अन्य अन्तर्राष्ट्रिय विमानस्थलमा समेत स्थापित गर्ने बताए। रोबोटको सञ्चालन मन्त्रालय, नेपाल भ्रमण वर्ष सचिवालय, नेपाल पर्यटन बोर्ड र नेपाल नागरिक उड्डयन प्राधिकरणको संयुक्त प्रयासमा गरिएको हो। पर्यटन परी नाम दिइएको दुईवटा रोबोटहरूले विमानस्थलमा यात्रुलाई अभिवादन गर्ने काम गर्नेछन्। त्यस्तै रोबोटमा सेट गरिए अनुसारका सूचना टच स्क्रिन मार्फत उपलब्ध गराउनेछन्। रोबोटहरू विमानस्थलको आगमन र प्रस्थान कक्षमा राखिनेछ। रोबोटहरूले अङ्ग्रेजी र चिनिया भाषामा संवाद गर्ने र पर्यटकहरूलाई नेपालका पर्यटन गन्तव्य, भिसा प्रक्रिया लगायतका विषयमा जानकारी गराउनेछन्।
नेपालमै पहिलो पटक जडान गरिएको पर्यटन परीको समाचारपछि अब लागौं मुलुकको शान्ति सुरक्षाको प्रसङ्गतर्फ। उपप्रधानमन्त्री एवं रक्षामन्त्री ईश्वर पोखरेलले सरकार, नेपाली सेना र जनताको एकीकृत प्रयासबाट मात्र राष्ट्रको सुरक्षा सम्भव भएको बताएका छन्। हेरौँ यो पूरा समाचार। उपप्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेलले सरकार, नेपाली सेना र जनताको एकीकृत प्रयासबाट मात्र राष्ट्रको सुरक्षा सम्भव भएको बताएका छन्। बिहिबार नेपाली सेनाले प्रकाशित गरेको युनिटी जर्नल सार्वजनिक गर्दै उपप्रधानमन्त्री पोखरेलले राष्ट्रको रक्षाको जिम्मेवारी सेनाले वा सरकारले मात्र गर्न सम्भव नहुने भएकाले नागरिकको समेत साथ र सहयोग अपरिहार्य भएको बताएका हुन्। उनले राष्ट्रिय सुरक्षाका लागि सबै पक्षको सोच र धारणा समान हुनुपर्ने समेत बताए।
राष्ट्रको रक्षाको जिम्मेवारी सेनाले वा सरकारले मात्र गर्न सम्भव हुँदैन। यसका लागि आम नागरिकको साथ र सहयोग अपरिहार्य हुन्छ। यसको अर्थ राष्ट्रिय सुरक्षामा सबै तह र तबकाको महत्त्व र भूमिका उत्तिकै रहन्छ। अझ भनौँ, नेपाल सरकार, सेना र जनताको एकीकृत प्रयासबाट मात्र राष्ट्रको समग्र सुरक्षा सम्भव हुन्छ। यस प्रकारको एकीकृत प्रयासका लागि सरकार, सेना तथा आम नागरिकको एउटै धारणा, सोच र बुझाइ नितान्त आवश्यक हुन्छ।
प्रधान सेनापति थापाले भू राजनीतिक र भू रणनैतिक अवस्थितिले राष्ट्रको सुरक्षामा प्रत्यक्ष प्रभाव परेको बताए। उनले क्षेत्रीय तथा अन्तर्राष्ट्रिय रूपमा विकास हुँदै गएको परिस्थितिले नेपालको भू राजनीतिक र भू रणनैतिक महत्व पनि बढ्दै गएको बताएका हुन्।
राष्ट्रको विकास र समृद्धिको लागि राष्ट्रिय सोचमा एकता आवश्यक पर्दछ र राष्ट्रिय एकताको आधार पनि यही नै हो। समय सन्दर्भमा राष्ट्रिय एकताको महत्त्वपूर्ण घडीमा राष्ट्रिय एकताको महत्त्व स्थापित गर्न यो युनिटी जर्नल कोसेढुङ्गा साबित हुनेछ भन्ने हाम्रो साझा एवं गहिरो विश्वास रहेको छ। आज माननीय उपप्रधान तथा रक्षा मन्त्रीज्यूबाट विमोचन भएको युनिटी जर्नल आम नेपालीमा राष्ट्रिय एकताको सोच र विचार विकास गर्नका लागि राष्ट्रिय सुरक्षाको शिक्षित रणनैतिक संस्कार विकासमा सहयोगी हुने नेपाली सेनाको दृढ विश्वास रहेको छ।
शान्ति सुरक्षाको यो प्रसङ्गपछि भोलि मनाइँदै गरेको महाशिवरात्रिको प्रसङ्ग। महाशिवरात्रिको अवसरमा पशुपतिनाथ मन्दिरलाई भारत, थाइल्यान्ड, अस्ट्रेलिया र कोरियाबाट ल्याइएको 2 करोड रुपैयाँको फुलले सजाइने भएको छ। सजावटका लागि करिब 200 भन्दा बढी भारतीय कामदारहरूले काम गरिरहेका छन्। हेरौँ यो पूरा समाचार।
महाशिवरात्रिका अवसरमा पशुपतिनाथ मन्दिरलाई 2 करोड रुपैयाँको फुलले सजाइने भएको छ। भारतको ग्लेज ट्रेडिङ इन्डिया प्रालीका निर्देशक सञ्जीव छिब्बर र चेतन हण्डाका निर्देशक के के शर्माले पशुपति मन्दिर सजाउन लागेका हुन्। त्यसका लागि करिब 100 भन्दा धेरै थरीका फूलहरू ल्याइएको छ। भारतका अधिकांश क्षेत्रहरूका साथै थाइल्यान्ड, अस्ट्रेलिया र कोरियाबाट समेत फूल ल्याइएको छ।
हाम्रो चाहिँ एउटा इन्डिया भइहाल्यो, अनि होल इन्डिया बेङ्गलोर भयो, त्यो गुजरात बङ्गाल भयो, त्यस्तै अरू चाहिँ थाइल्यान्डबाट छन्, त्यसपछि मलेसियाबाट पनि छन् अनि अस्ट्रेलियाबाट पनि छन्।
यी फूलको आयु हप्ता दिनसम्म रहनेछ। अहिले पशुपतिनाथ सजाउन करिब 200 भन्दा बढी भारतीय कामदारहरूले काम गरिरहेका छन्। सजावटको काम बिहिबार साँझसम्म सम्पन्न हुने उनीहरूले बताए। यसैबीच यस वर्षको शिवरात्रिलाई नेपाल भ्रमण वर्षसँग जोडेर मनाइने भएको छ। शिवरात्रिका लागि विशेष तयारी भइरहेको पशुपति विकास कोषका कार्यकारी निर्देशक डाक्टर घनश्याम खतिवड़ाले बताए।
होइन, हामी कहाँ आइपुग्ने भनेको विशेष गरी स्पिरिचुअल टुरिस्टहरू हो, आध्यात्मिक पर्यटकहरू हो, दर्शनका निमित्त आउने र वरिपरिको दृश्यावलोकनका निमित्त, विशेष गरी घाट क्षेत्रको दृश्यावलोकनका निमित्त अनि साधु सन्तहरूलाई भेट्न देख्नको निमित्त आउने भनेको तेस्रो मुलुकका पर्यटकहरू, जो हामीले हिन्दू धर्मभन्दा इतर धर्मावलम्बी पर्यटकहरू मान्ने गर्दछौँ। त्यसभित्र हामीले बौद्ध धर्मावलम्बी पर्यटकहरू त मन्दिरभित्र पनि आउनुहुन्छ, घुम्नु पनि हुन्छ, वरिपरिका ठाउँहरू जानुहुन्छ, उहाँहरूलाई निषेध पनि छैन। र परम्परागत तरिकाले जुन निषेध गरिएका भन्दा बाहेकका पर्यटकहरू पनि जसरी आउनुहुन्छ, उहाँहरूलाई हामीले भव्य रूपमा स्वागत गरेका छौँ र उहाँहरूको आउने व्यवस्थापन सोही अनुसार गर्ने गरिएको छ। निश्चित शुल्कमा उहाँहरूले धेरैभन्दा धेरै मनोरञ्जन, धेरैभन्दा धेरै जानकारी र धेरैभन्दा धेरै आनन्ददायक अवस्थितिहरू उहाँहरूले देख्न पाउनुहुन्छ। त्यसको कारणले गर्दाखेरि भिजिट नेपाल 2020लाई पनि सपोर्ट पुगेको छ।
भक्तजनको सुविधालाई मध्यनजर गर्दै महाशिवरात्रिका दिन चारवटै ढोका खुल्ला हुनेछ। यस वर्ष करिब 5000 जना स्वयंसेवकहरू परिचालन गरिने भएको छ। पशुपति क्षेत्रमा मासु, मदिरा तथा कुनै पनि प्रकारको नसालु पदार्थ तथा गाजा भाङ लगायतको बिक्री वितरण, ओसार पसार, भण्डारण एवं प्रयोग गरे कारवाही गरिने कोषले जनाएको छ।
अब लागौं अन्तर्राष्ट्रिय लोक सांस्कृतिक मेलाको प्रसङ्गतर्फ। फागुन 16 गतेदेखि 25 गतेसम्म काठमाडौँ, ललितपुर र पोखराका पर्यटकीय क्षेत्रमा 10औं अन्तर्राष्ट्रिय लोक सांस्कृतिक मेला हुने भएको छ, जसमा Estonia, Mexico, Bangladesh, Bharat, Malaysia, Denmark, Israel, Bulgaria, Sri Lanka, Egypt लगायतका मुलुकका 250 भन्दा बढी कलाकारहरूको सहभागिता रहनेछ। हेरौँ यसै विषयमा तयार पारिएको यो पुरा रिपोर्ट।
आगामी सातादेखि 10औं अन्तर्राष्ट्रिय लोक सांस्कृतिक मेला 2076 आयोजना हुने भएको छ। एभरेस्ट नेपाल कल्चरल ग्रुपले बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गरी यही फागुन 16 गतेदेखि 25 गतेसम्म काठमाडौँ, ललितपुर र पोखराका पर्यटकीय क्षेत्रमा 10औं अन्तर्राष्ट्रिय लोक सांस्कृतिक मेला आयोजना गर्न लागि जनाएको छ। एभरेस्ट नेपाल कल्चरल ग्रुपका संस्थापक अध्यक्ष रामचन्द्र कोइरालाले नेपाल भ्रमण वर्ष 2020लाई सफल बनाउन मेलाले सहयोग गर्ने विश्वास गरिएको बताए।
नेपाल भ्रमण वर्ष 2020लाई पनि सफल बनाउने लक्ष्य गरी यही 2076 फागुन 16 गतेदेखि फागुन 25 गतेसम्म 10औं अन्तर्राष्ट्रिय लोक सांस्कृतिक मेला 2076 आयोजना गर्न गइरहेको बेहोरा सगर्व प्रस्तुत गर्न चाहन्छौँ। नेपाली संस्कृतिको उत्थान तथा सांस्कृतिक पर्यटन प्रवर्धनको आफ्नो अभियानलाई निरन्तरता दिँदै लोक सांस्कृतिक आदान प्रदान गर्नुका साथै नेपालमा सांस्कृतिक पर्यटन प्रवर्धन गर्नु दशौं अन्तर्राष्ट्रिय लोक सांस्कृतिक मेलाको प्रमुख उद्देश्य रहेको जानकारी गराउन चाहन्छौँ। यदा कदा टेलिभिजनको पर्दामा मात्र विदेशी लोक सांस्कृतिक कार्यक्रम हेर्ने बानी भएका हामीहरूले मेला अवधिभर आफ्नै घर आँगनमा नेपालको आफ्नै मौलिक पहिचानसहित विदेशी संस्कृतिलाई पनि नजिकबाट निहाल्ने अवसर पाउनुलाई हामीले गौरवको विषय हुने ठानेका छौँ तथा यस सांस्कृतिक मेलाले नेपालको पर्यटन र सांस्कृतिक प्रवर्धनको क्षेत्रमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने विश्वास लिएका छौँ।
पर्यटक कलाकारको स्वागत सत्कार नेपाली लोक संस्कृतिको आधार भन्ने मूल नारासहित नेपाली संस्कृतिको उत्थान तथा सांस्कृतिक पर्यटन प्रवर्धनको अभियानलाई निरन्तरता दिँदै अन्तर्राष्ट्रिय समुदायसँग लोक संस्कृतिको आदान प्रदान गरी नेपालमा सांस्कृतिक पर्यटन प्रवर्धन गर्ने उद्देश्य राखिएको जानकारी उहाँले दिनुभयो। उहाँले देशको संस्कृति, पुरातात्विक र अन्य पर्यटकीय स्थलको मात्र नभई देशकै प्रचार प्रसार हुने विश्वास राखिएको बताउनुभयो। मेलामा Estonia, Mexico, Bangladesh, Bharat, Malaysia, Denmark, Israel, Bulgaria, Sri Lanka, Egypt लगायतका मुलुकका 250 भन्दा बढी सांस्कृतिक कलाकारहरूको सहभागिता रहनेछ। मेलामा कलाकारहरूले आआफ्नो संस्कृति झल्किने वेशभूषा लगाई सांस्कृतिक झाँक्री प्रस्तुत गर्ने र आफ्नो देशको लोकगीत, सङ्गीत र लोकनृत्य प्रस्तुत गर्नेछन्।
दर्शकवृन्द, अब आजको टप 1 समाचारको पालो। संचार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाले राजीनामा दिएका छन्। मन्त्री बास्कोटाले प्रधानमन्त्री केपी शर्मा ओलीलाई राजीनामा बुझाएका हुन्। हेरौँ यो पूरा समाचार।
सेक्युरिटी प्रिन्टिङ प्रेस खरिदमा कमिसन मागेको आरोप लागेपछि सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाले राजीनामा दिएका छन्। मन्त्री बास्कोटाले प्रधानमन्त्री केपी शर्मा ओलीलाई राजीनामा बुझाएका हुन्। आज बसेको प्रतिनिधि सभा बैठकमा सभामुख अग्नि प्रसाद सापकोटाले मन्त्री बास्कोटाले राजीनामा दिइसकेको जानकारी दिएका हुन्। मन्त्री बास्कोटाले स्विस कम्पनीसँग 70 देखि 75 करोड रुपैयाँ कमिसनमा आफूलाई 70% कमिसन मागेको अडियो सार्वजनिक भएको थियो। अडियो सार्वजनिक हुने बित्तिकै सर्वसाधारण, प्रमुख प्रतिपक्षीदेखि सत्तारूढ नेकपाका नेताहरूले समेत मन्त्री बास्कोटालाई राजीनामा दिन सुझाएका थिए। मन्त्री बास्कोटाले बर्खास्त गर्न माग गर्दै प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले संघीय संसद अवरुद्ध गरेको थियो। यसैबीच संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिको बिहिबार बसेको बैठकले सेक्युरिटी प्रिन्टिङ स्थापनाको काम अघि नबढाउन निर्देशन दिएको छ। सार्वजनिक लेखा समितिका सचिव डाक्टर रोजनाथ पाण्डेले सेक्युरिटी प्रिन्टिङ स्थापनाका लागि सरकारले गरेको G2G प्रस्ताव प्रतिस्पर्धात्मक नभएको, लागत अनुमान यथार्थ नभएको, स्विस कम्पनीको प्रस्तावलाई बेवास्ता गरिएको, कम्पनीहरूको प्रस्तावित मूल्यमा ठूलो भिन्नता भएको भन्दै समितिले त्यसबारेमा गहन अध्ययन गर्नुपर्ने बताए। यता नेपाल निजामती कर्मचारी युनियन सङ्घले पनि मन्त्री बास्कोटाले बोलेको अश्लील शब्दप्रति आपत्ति जनाएको छ।
यतिन्जेल केन्द्रबिन्दु न्युज हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। भोलि पुनः यही समयमा आउने बाचा गर्दै छुटिन चाहन्छौँ। नमस्ते। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला र नयाँ नयाँ अपडेटका लागि केन्द्रबिन्दु च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नुका साथसाथै www.kendrabindu.com पनि हेर्दै गर्नुहोला।